नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। चिकित्सा शिक्षा र सेवामा सुधारको माग गर्दै 11औं पटक अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति सरोकारवालाले सकारात्मक धारणा राखे पनि सहमति हुन सकेको छैन। शिक्षण अस्पतालका प्राध्यापक डाक्टर केसी चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने माग गर्दै अनसन बसेको आज 14औं दिन भइसक्दा पनि सरकारी पक्षले समस्या समाधानको लागि ठोस पहल लिएको छैन। सरकारी पक्षबाट आश्वासन मात्र आएको डाक्टर केसीका प्रतिनिधिले बताएका छन्। हिजो दुवै पक्षबीच वार्ता भए पनि सहमति हुन सकेन। अस्ति शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै पहलमा सरोकारवाला पक्षसँग छलफल गर्नुभएको थियो। माथेमा कार्यदलको प्रतिवेदन प्रतिकूल नहुने गरी चिकित्सा शिक्षा ऐन पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले आश्वासन दिनुभएको छ। यद्यपि सहमति भने हुन सकेको छैन। अहिलेसम्म वार्ताको कुनै छाँटकाँट नदेखिएको डाक्टर केसी पक्षका प्रतिनिधि डाक्टर सुमन सापकोटाले बताउनुभयो। चिकित्सा शिक्षा सम्बन्धी विधेयक संसदबाट तत्काल पारित गरिनुपर्ने लगायत 11 बुँदे माग गर्दै डाक्टर केसी अनसनमा बस्नु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिर पहिलो साताभित्र केन्द्र तथा प्रदेशको निर्वाचन हुने बताउनु भएको छ। पार्टीको आन्तरिक प्रशिक्षणको लागि पोखरा पुगेका अध्यक्ष दाहालले केन्द्र र प्रदेशको निर्वाचन गर्न मङ्सिर पहिलो साता उपयुक्त हुने बताउनु भएको हो। दुवै निर्वाचनपछि संविधान कार्यान्वयनको एउटा चरण सकिने अध्यक्ष दाहालको भनाइ थियो। उहाँले निर्वाचनपछि मुलुक विकास निर्माण, आर्थिक समृद्धि र सामाजिक न्याय लगायतको प्रक्रियामा अघि बढ्न बाटो खोल्ने बताउनुभयो। अहिले नै सरकार परिवर्तन नहुने उहाँले बताउनुभयो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले चितवनको भरतपुर महानगरपालिकाको निर्वाचनको छिट्टै टुङ्गो लाग्नु स्वाभाविक भएको भन्दै आफ्नो लागि पनि सन्तोषको विषय भएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनमा सहभागी हुने नहुने लगायतका विषयमा छलफल गर्न राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय कार्यसमिति बैठक सुरु भएको छ। काठमाडौँको बबरमहल स्थित एक पार्टी प्यालेसमा केही बेर अघि सुरु भएको बैठकमा संविधान संशोधन नभई निर्वाचनमा भाग लिने नलिने, पार्टीको सांगठनिक संरचना, आगामी रणनीति लगायतका विषयमा छलफल हुने बताइएको छ। यसअघि यही साउन 18 गतेदेखि हिजोसम्म बसेको पदाधिकारी बैठकमा बोल्नेमध्ये अधिकांश सदस्यले संविधान संशोधन नभई निर्वाचनमा भाग लिन नहुने सुझाव दिएका छन्। उनीहरूले संविधान संशोधनै पार्टीको बटम लाइन भएको भन्दै त्यो बिना चुनावमा जान नसकिने धारणा राखेका थिए। केहीले भने संशोधनलाई मुद्दा बनाएर निर्वाचनमा जानुपर्ने बताएका थिए। यस्तै पछिल्लो पटक पार्टीमा बढेको विवादबारे पनि बैठकमा छलफल हुनेछ। 6वटा दल मिलेर पार्टी बनेपछि सांगठनिक रूपमा एकीकरण भने हुन सकेको छैन। पार्टी नेतृत्वप्रति असन्तुष्ट पक्षले विधान परिमार्जनको माग समेत गरेका छन्। जङ्गली च्याउ सेवन गर्दा सोलुखुम्बुको नेचा सल्यानमा एकै परिवारका 5 जना बिरामी परेका छन्। नेचा सल्यान 1को सिम खर्कमा जङ्गलबाट टिपेर ल्याएको च्याउ खाँदा उनीहरू बिरामी परेका हुन्। विषाक्त च्याउ खाँदा 32 वर्षीय आङफुरी शेर्पा, उनका 11 वर्षीय छोरा प्रेम टासी, 2 वर्षीय छोरी आङसुकी तथा उनका श्रीमान र ससुरा बिरामी परेका हुन्। बालिकाको अवस्था भने गम्भीर रहेको बताइएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।